क्वेसन नम्बर 4, कुनै एक दिनको नेपाल राष्ट्र बैंकको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलर 1 को खरिद दर र बिक्री दर क्रमशः नेपाली रु 127.50 र रु 128 छन् भने अब यसमा एक डलरको खरिद दर भनेको 127.50 हुने रहेछ अनि यो चाहिँ बिक्री दर भनेको 128 रुपियाँ हुने रहेछ। अनि कमा नेपाली रु 81,280सँग कति अमेरिकी डलर साट्न सकिन्छ? अब नेपाली रु 81,280सँग कति अमेरिकी डलर साट्न सकिन्छ भनेको छ। अब यसमा नेपाली मुद्राबाट विदेशी मुद्रा साट्न पर्यो भने त्यो चाहिँ बिक्री दरको प्रयोग गरिन्छ। नेपाली मुद्राबाट विदेशी मुद्रा साट्न पर्यो भने त्यो चाहिँ बिक्री दरको प्रयोग गरिन्छ। अब यसमा नेपाली रुपियाँसँग हामी अमेरिकी डलर, यो नेपालीसँग विदेशी मुद्रा साट्न पर्यो भने हामी बिक्री दरको प्रयोग गर्छौँ। त्यही भएर यसमा बिक्री दर भनेको 128। त्यसैले गिभेन भनेको, यसमा गिभेन भनेको यो चाहिँ एक डलरको 128 छ। एक डलरको बिक्री दर भनेको 128 हुन्छ। अनि रु 128 को अब यसलाई यता ल्याउँ, रु 128 को एक डलर हुन्छ, रु 128 को एक डलर हुन्छ। अनि रु 1 को 1/128 डलर हुन्छ, रु 1 को 1/128 डलर हुन्छ। अनि क्वेसनले 81,280 भनेको छ, त्यसैले 1/128 इन्टु 81,280। अब यसलाई सल्भ गर्दा यसको एन्सर 635 डलर हुन्छ। यसलाई सल्भ गर्यो भने यसको एन्सर 635 डलर हुन्छ। तसर्थ नेपाली रु 81,280सँग 635 अमेरिकी डलर साट्न सकिन्छ। अनि खमा तपाईले अमेरिकी डलर 600सँग कति नेपाली रुपियाँ साट्न सक्नुहुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा विदेशी मुद्राबाट नेपाली मुद्रा साट्न पर्यो भने त्यसलाई खरिद दरको प्रयोग गर्ने। यदि विदेशी मुद्राबाट नेपाली मुद्रा साट्न पर्यो भने त्यसलाई खरिद दरको प्रयोग गर्ने। अब यसमा अमेरिकी डलरसँग नेपाली रुपियाँ चाहिएको छ, विदेशी मुद्राबाट नेपाली रुपियाँ चाहिएको छ, नेपाली मुद्रा चाहिएको छ, त्यसैले यसमा खरिद दरको प्रयोग गर्ने। खरिद दर एक डलरको 127.50 खरिद दर छ, एक डलरको रु 127.50 खरिद दर छ। अनि क्वेसनले 600 डलर भनेको छ, 600 डलरको रु 127.50 इन्टु 600 गर्दा यो चाहिँ 76,500 हुन्छ। तसर्थ अमेरिकी डलर 600सँग रु 76,500 नेपाली रुपियाँ साट्न सकिन्छ। क्वेसन नम्बर 5, 23 अगस्त 2022 को नेपाली राष्ट्र बैंकको मुद्रा विनिमय दर अनुसार चाइनिज युवान 1 को खरिद दर र बिक्री दर क्रमशः नेपाली रु 18.64 र रु 18.73 थियो भने अब यसमा यो चाहिँ खरिद दर भनेको 18.64 छ अनि बिक्री दर भनेको 18.73 छ। अब कमा नेपाली रु 37,460सँग कति चाइनिज युवान साट्न सकिन्छ? अब यसमा नेपाली मुद्रासँग विदेशी चाइनिज युवान भनेको विदेशी मुद्रा साट्न छ, नेपाली मुद्रासँग विदेशी मुद्रा साट्न छ, त्यसैले नेपाली मुद्राबाट विदेशी मुद्रा साट्न पर्यो भने त्यति बेला बिक्री दरको प्रयोग गर्ने। बिक्री दर, यसमा बिक्री दर भनेको 18.73 छ, त्यसैले हियर यो चाहिँ बिक्री दर भनेको 18.73 हो, एक युवानको रु 18.73 अथवा रु 18.73 को एक युवान हुन्छ। यसलाई यता ल्याउने, रु 18.73 को यसलाई यता एक युवान हुन्छ। यसबाट रु 1 को 1/18.73 युवान हुन्छ अनि 37,460 को यसलाई सल्भ गर्यो भने यो चाहिँ 2000 युवान हुन्छ। तसर्थ नेपाली रु 37,460सँग 2000 चाइनिज युवान साट्न सकिन्छ। अनि ख तपाईले चाइनिज युवान 5000सँग कति नेपाली रुपियाँ साट्न सकिन्छ? यो चाहिँ चाइनिज युवान भनेको यो चाहिँ विदेशी मुद्रा हो। यदि विदेशी मुद्रासँग नेपाली मुद्रा साट्न छ भने त्यति बेला खरिद दरको प्रयोग गर्ने। यदि विदेशी मुद्राबाट नेपाली मुद्रा साट्न पर्यो भने त्यति बेला खरिद दर, अनि यसमा एक युवानको खरिद दर 18.64 छ, त्यसैले अब 5000 युवान भनेको छ, त्यसैले 5000 को रु 18.64 इन्टु 5000 गर्दा यो चाहिँ 93,200 हुन्छ।
तसर्थ चाइनिज युवान 5000सँग रु 93,200 नेपाली रुपियाँ साट्न सकिन्छ।